सोध्नु होला है पछि। कानाकुसी गर्ने होइन, जे उठ्नुहुन्छ उठेर सोध्ने।
हजुर।
बालबालिका कसलाई भनिन्छ?
के यो मेरो, यो त्यो दिदीको, यो दिदीको, यो यो दिदीको, तिमीले तल तल
विश्व ब्याङ्कको मान्यता अनुसार 18 वर्षभन्दा मुनिका व्यक्तिको भन्दा बालबालिका हो।
छ्या कस्तो।
तर हाम्रो देशको कानुन अनुसार 16 वर्षभन्दा कम उमेरका व्यक्तिलाई के भनिन्छ भन्दा बालबालिका भनिन्छ।
टिकटक चलाउँछ, टिकटक चलाउँछ। नाम लेखिदिनु अरे, आइडी लेखिदिनु अरे।
बालबालिकाले बाल अधिकार पाउने कि नपाउने? बाल अधिकार भनेको के हो भन्दा बालबालिकाको शारीरिक, बौद्धिक, सामाजिक तथा नैतिक विकासका लागि चाहिने न्यूनतम आवश्यकताहरू
के गरेको?
जस्तै पोषणयुक्त खाना, औषधि, उपचार, स्नेह, संरक्षण, शिक्षा आदि नै बाल अधिकार हो। बाल अधिकारभित्र के के पर्दो रहेछ? पोषणयुक्त खाना, उपचार, स्नेह, माया, संरक्षण, शिक्षा नै पर्दछ। अर्थात् बालबालिकाको आधारभूत आवश्यकता नै बाल अधिकार हो। बाल अधिकारलाई अझ सजिलोसँग बुझ्नलाई यसलाई चारवटा भागमा विभाजन गरेको छ। पहिलो के छ भन्दा प्रत्येक बालबालिकालाई बाँच्न पाउने अधिकार, जस अन्तर्गत सबै बालबालिकाहरूलाई बाँच्न पाउने अधिकार हुन्छ। कुनै पनि कारणले बालबालिकाहरूको मृत्यु हुनबाट हामीले रोक्नुपर्छ, त्यो हामी सबैको कर्तव्य हो। यस अन्तर्गत बालबालिकाहरूलाई स्वास्थ्य, सुरक्षित जन्मका लागि गर्भवती आमाको स्याहार सुसार, जन्मेपछि रोगहरूसँग लड्नका लागि खोप, आवश्यकता परेको समयमा औषधि उपचार चाहिँ यसभित्र पर्दछ। त्यही भएर हजुरहरूको बाबा मम्मीहरूले पनि हजुरहरूलाई रोग लाग्दा उपचार, रोग लाग्दा, चोटपटक लाग्दा उपचार गर्ने चाहिँ हजुरहरूको बाबा मम्मीको कर्तव्य हो भने हजुरहरूले त्यो सुविधा पाउने चाहिँ हजुरहरूको अधिकार हो। अर्को दोस्रो छ बालबालिकाको सर्वोत्तम हित, जस अन्तर्गत बालबालिकाहरूको निमित्त गरिने प्रत्येक कार्यहरूमा बालबालिकाहरूको सर्वोत्तम हितलाई ध्यान दिनुपर्दछ। सार्वजनिक तथा कल्याणकारी संस्थाहरू जस्तै अदालत, प्रशासनिक निकाय, विधायकी लगायतका सबै बालबालिकाहरूसँग सम्बन्धित काम कुरा गर्दा बाल अधिकारलाई सर्वोत्तम हित प्राथमिकता दिनुपर्छ। यो चाहिँ नेपालको संविधानको धारा 3 मा पर्दछ। अर्को छ दीर्घ जीवन र विकास। बाँच्न पाउनु बाल बालिकाको जन्मसिद्ध अधिकार हो। बालबालिकाहरूको दीर्घ जीवन र विकास निम्ति राज्यले यथासम्भव बढीभन्दा बढी प्रयास गर्नुपर्दछ। यो चाहिँ नेपालको संविधानको धारा 6 मा पर्छ। अर्को छ बालबालिकाको विचार र भावनाको कदर। हजुरहरूलाई पनि कुनै मैले केही कुरा भन्दै गर्दा कुनै कुराहरू मनमा लाग्छ होला, तर हजुरहरूले भन्न खोज्नुहुन्छ होला। त्यो कुरालाई चाहिँ मैले हजुरहरूले भन्न पाउन चाहिँ भन्न अब हजुर उठेर भन्नुहोस् भन्ने चाहिँ मेरो कर्तव्य हुन्छ भने हजुरहरूले उठेर क्वेसन गर्ने कुरा हजुरहरूको कर्तव्यभित्र पर्छ। त्यही भएर मैले हजुरहरूमा उठेको प्रश्नहरूको कदर गर्ने, भावनाको कदर गर्ने, हजुरहरूलाई हजुरहरूकै ठाउँमा सम्मान गर्ने चाहिँ मेरो कर्तव्य हो भने हजुरले त्यो सुविधा पाउनु नै हजुरहरूको कर्तव्य अधिकार हो। अर्को छ बाल अधिकार सम्बन्धी राष्ट्रिय ऐन तथा ऐन नियम तथा कानुनहरू। बालबालिकाहरूलाई कस्तो ऐन बनेको छ, कस्तो कानुन बनेको छ भन्ने चाहिँ यहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय भन्ने थाहा छ कि नै? अब राष्ट्रिय ऐनभित्र के के पर्छ भन्दा बालबालिका सम्बन्धी ऐन 2048, बालबालिकाको हित रक्षा गर्न बनाइएको नियमावली 2052, बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056, बाल श्रम निषेध र नियमित गर्ने ऐन 2061, बालमैत्री स्थानीय शासन निर्देशिका 2067, बालबालिका सम्बन्धी राष्ट्रिय ऐन 2068 गरी राष्ट्रिय ऐनहरू यसरी बनेको छ। त्यसै गरी बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय नियम तथा कानुनहरू, बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्र सन्धि महासन्धि 1989मा बनेको छ भने सशस्त्र दण्डमा बालबालिकाहरूको संलग्नता रोक्ने ऐच्छिक लेखन 2000मा बनेको छ। बालबालिकाहरूको बेचबिखन, अश्लील चित्रण र यौन शोषण सम्बन्धी ऐच्छिक प्रलेख पनि ऐनको 2000मा बनेको छ भने रोजगारीमा संलग्न हुन पाउने न्यूनतम उमेर सम्बन्धी अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 138 सन् 1973मा बनेको छ। अर्को त्यस्तै गरी निकृष्ट अवस्थाको बाल श्रम सम्बन्धी अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 182 जुन 1 सन् 1999मा बनेको छ भने अर्को अन्तिम अन्तर्राष्ट्रिय नियम कानुन बनेको छ बालबालिकाको बेचबिखन नियन्त्रण गर्ने सार्क अभियान 2002। यसरी चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय नियम ऐन तथा नियमहरू बालबालिकाको लागि बनेको छ। अर्को छ, हजुरहरू बालबालिका भएको नाताले गर्दा हजुरहरूले घरमा हजुरहरूको परिवारप्रति हजुरहरूले कस्तो कर्तव्य निभाउन पर्ने हो, हजुरहरूले कुन काम गर्न पर्ने हो, कुन काम गरिरहनु भएको छ, कुन काम अझ गर्न पर्ने हो भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। बुवा आमा र मान्यजनको आदर सम्मान गर्ने, घरको काममा आफैले सक्दो सहयोग र भ्याएसम्म सहयोग गर्ने, घरको वरपर सरसफाइ गर्ने, सामानको संरक्षण गर्ने, भाइ बहिनीहरूको हेरदेख गर्ने, सुरक्षा गर्ने, भाइ बहिनीहरूलाई मद्दत गर्ने, व्यवहारिक कुरा सिकाउने, घरमा झैझगडा नगर्ने। यदि समाजमा झैझगडा हुँदैछ भने त्यहाँ आफू गएर यो गरेको राम्रो, यो जस्तै अब दुई पक्ष बिच झगडा हुन्छ, पक्ष र विपक्ष हुन्छ, हो कि नै? हजुरहरूको तर्क के हो, यताको तर्क के हो भनेर दुईटालाई मिल्ने गरेर आफूले चाहिँ राम्रो निर्णय बनाएर चाहिँ त्यो निर्णयमा आफूले लैजान सक्नुपर्छ। त्यति गरे मात्र हजुरहरूलाई सबैले चिन्छन्, यो आएर मेरो झगडा मिलाइदिएको हो, यसले गर्दा यस्तो कुरा जानेको रहेछ यति सानो उमेरमा पनि भन्ने छैन। धारा भनेको पानी खाने धारा चाहिँ होइन, यस्तो हो कि नेपालको संविधानको हुन्छ, धारा हुन्छ, उपधारा हुन्छ, दफा हुन्छ, उपदफा हुन्छ। यो चाहिँ कानुन पढेकोलाई थाहा हुन्छ, तिमीले चाहिँ अलिक बुझ्ने बेला भयो होइन, पछि चाहिँ थाहा हुन्छ। Thank you. Thank you.